4 वर्षअघि 2 वर्षमा निर्माण सम्पन्न गरी सेवा सुचारू गर्ने उद्देश्यले संघीय सरकारले हरेक स्थानीय तहमा निर्माण गर्ने घोषणा गरेको आधारभूत अस्पतालको योजना ओखलढुङ्गाका 2 स्थानीय तहमा अझै सम्पन्न हुन सकेका छैनन्। नागरिकलाई चिकित्सक सहितको आधारभूत स्वास्थ्य सेवा दिने उद्देश्यले 5, 10 र 15 शैय्याको आधारभूत अस्पताल बनाउने योजना सरकारले अघि सारेको थियो। जसअनुसार जिल्लाका 4 स्थानीय तहमा 5 शैय्याको अस्पताल बने पनि 2 स्थानीय तहमा भने काम नै सुरु हुन सकेको छैन, जसले गर्दा त्यहाँका नागरिक सहज स्वास्थ्य सेवा लिनबाट वञ्चित भइरहेका छन्। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।
ओखलढुङ्गा 8 स्थानीय तहमध्ये 6 स्थानीय तहमा एक स्थानीय तह एक आधारभूत अस्पताल निर्माणको योजना परेको थियो। तीमध्ये दुईवटा स्थानीय तह चिसाङखुगढी र खिजिदेम्बा गाउँपालिकामा 5 शैय्याको अस्पताल निर्माण पश्चात स्वास्थ्य सेवा पनि सुचारू भइसकेको छ। त्यस्तै लिखुमा पनि निर्माण सम्पन्न पश्चात सेवा सुचारू हुने प्रक्रियामा छ भने सुनकोशी गाउँपालिकामा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तर बजेट व्यवस्था भए पनि जिल्लाको दुईवटा स्थानीय तह माने भन्ज्याङ र मोलुङ गाउँपालिकामा भने अझै अस्पताल बन्ने अत्तोपत्तो छैन। मोलुङ गाउँपालिका 2 रामपुरमा स्थानीयले अस्पताल निर्माणका लागि भनेर झण्डै 10 रोपनी जग्गा निशुल्क प्रदान गरेका थिए। तत्कालीन समयमा प्राविधिक त्रुटिका कारण रोकिएको काम 3 वर्ष बितिसक्दा पनि जग्गा सम्याउने बाहेक अन्य काम हुन सकेको छैन।
आवश्यकता अनुसार अपग्रेडिङ गर्दै काम अगाडि बढाउने कामको लागि त्यसलाई चाहिँ एप्रुभ गरेको छ, प्रमाणित गरेको छ। त्यस कारणले अहिले त्यो पनि समस्या रहेको होइन। तर अहिले चाहिँ पछिल्लो कालमा चाहिँ अलिक ठेकेदारहरू मार्फतै काममा चासो नदेखाएर लापरवाही भएकै हिसाबले चाहिँ स्थितिमा चाहिँ अगाडि बढेको थियो र यो अहिले अलिकति आशा जगाएको छ यो पछिल्लो मन्त्री परिषदको यो सार्वजनिक खरिद ऐन सम्बन्धी 13औं संशोधनले।
यता माने भन्ज्याङ गाउँपालिकाको पनि अवस्था उस्तै छ। यसअघि एकै स्थानमा कम्तीमा 7 रोपनी क्षेत्रफल जग्गा अस्पताल निर्माणका लागि चाहिने भए पनि जग्गा टुङ्गो नलागी गाउँपालिकाले डीपीआर निर्माण गरेको थियो। जग्गा बिनै बनेको डीपीआर रद्द भएपछि पुनः डीपीआर गरेर पठाइएकोमा डीपीआरको रिपोर्ट नआउँदा काम अघि बढाउन नसकिएको गाउँपालिकाले जनाएको छ। अस्पताल निर्माणको प्रक्रिया नै सुरु नहुँदा स्थानीय स्तरमै सहज स्वास्थ्य सेवा पाइन्छ भनेर ढुक्क भएका स्थानीय यति बेला निराश बन्दै गएका छन्।
हाम्रो चाहिँ मोलुङमा चाहिँ ओखलढुङ्गा जिल्लाभरिमा चाहिँ पछि परेको छ। अब यो चाहिँ पालिकाको कमजोरी या अथवा तपाईँको टेन्डरवाला ठेकेदारको कमजोरी, यो कुरा चाहिँ हामीलाई थाहा भएन। तर चाँडोभन्दा चाँडो सुचारू भएदेखि राम्रो हुन्छ।
हामीलाई त अस्पताल बनिदियोस्, यहाँको नाउँ पनि चल्छ, यहाँको ठाउँ पनि राम्रो हुन्छ, जग्गा किन्नेहरू अरूलाई पनि भाउ बढ्छ, सब राम्रो हुन्छ। यहाँ बुन्देदेखि नै हामीलाई राम्रो एकदम असल हुन्छ।
अधिकांश स्थानीय तहमा अस्पताल बनेर सेवा सुचारू भइसक्दा पनि आफ्नो ठाउँमा काम नै सुरु नहुनु दुखद खबर भएको स्थानीयको गुनासो छ। स्थानीय सरकारले चाँडोभन्दा चाँडो अस्पताल निर्माणको कामलाई गति दिएर सहज स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने उनीहरूको माग छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।